ट्र्याकमा टीआरसी टुङ्ग्याउने प्रचण्डको प्रस्ताव केपी शर्मा ओलीले गरे अस्वीकार। टीआरसीलाई फास्ट ट्र्याकबाट लैजान खोजेका छौँ तर प्रतिपक्षीले मानिरहनु भएको छैन, प्रधानमन्त्री प्रचण्डको गुनासो। मेरो विरोध गर्नेहरू सबै भ्रष्टाचारी हुन्, त्यस्तालाई जवाफ होइन, जेल खोज्न तयार छु, रवि लामिछानेको आक्रोश। 5 वर्षपछि बाचा पूरा गर्यौं भन्न सक्ने अवस्थामा हुनेछौँ, स्वर्णिम वाग्लेको तर्क। प्रधानमन्त्रीलाई तारा झारिदेऊ भन्यो भने जुन पनि झारिदिउँला भन्ने गरेको केपी शर्मा ओलीको टिप्पणी। एमाले अरू पार्टी भन्दा बढी बलियो, व्यापक र अग्लो भएको तर्क। व्यक्तिगत चाहना त्यागेर देशको आवश्यकता अनुसार काम गर्न जरुरी भएको सभामुख घिमिरेको भनाई। परिवर्तनको रक्षा गर्नु माओवादी नेता कार्यकर्ताको प्रमुख भूमिका रहेको रेणु दाहालको तर्क। भविष्य नभएको पार्टीको नेता भन्दा सम्मानित नागरिक हुनु नै बेस भएको भन्दै नेकपा यस छाडे न्यौपानेले प्रहरीले नै कानुन मिचेको छ, फुटपाथका संरचना आफै हटाउनुहोला, मेयर बालेन शाहको आक्रोश। बालेनको अभिव्यक्तिप्रति एमाले महासचिव पोखरेलको आपत्ति। विमानस्थल सुधारको खाका 15 दिनभित्र पेश गर्न उपप्रधानमन्त्री श्रेष्ठको निर्देशन। 12-2 को आधिकारिक उम्मेद्वार आफू मात्र भएको शिवचन्द्र कुशवाहाको दाबी। ललितपुरमा घर भाँसिएपछि स्थानीयको भागाभाग, केही व्यक्ति घाइते। नयाँ घर बनाउँदा इटहरी उपमहानगरपालिकाले अब आफैले नक्सा बनाइदिने। ह्याम्स अस्पतालमा अवतरणको क्रममा हेलिकप्टर दुर्घटना अपडेट, पाइलट सकुशल भएको जानकारी। थप 64 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमित 357 जना। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2079 साल चैत महिनाको 26 गते आइतबार, इस्वी सम्वत 2023 अप्रिल 9 तारिक। यसैगरी आज वैशाख कृष्ण तृतीया तिथिसँगै एससी 2079 आज ऐच्छिक द्वितीय विषयको परीक्षा पनि रहेको छ। दर्शकबिन हामी उपस्थित भएका छौँ सदाझैँ आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, विशेष गरी उपनिर्वाचन विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। टीआरसी टुङ्ग्याउने प्रचण्डको प्रस्ताव केपी शर्मा ओलीले अस्वीकार गरेको प्रसङ्गबाट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई फास्ट ट्र्याकबाट अघि बढाउने सरकारको प्रस्तावलाई प्रतिपक्षी दलले अस्वीकार गरेको छ। सभामुख देवराज घिमिरेले शनिबार प्रमुख तीन दलका नेतालाई सदन सञ्चालन र समसामयिक विषयमा छलफल गर्न बोलाएका थिए, जसमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी रहेका थिए। बैठकमा सरकारका तर्फबाट प्रधानमन्त्री प्रचण्डले फुल हाउसबाट टीआरसी विधेयकलाई फास्ट ट्र्याकबाट लैजान प्रस्ताव गरेका थिए। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले समितिमा पठाउनु पर्ने अडान लिएको बुझिएको छ। उनले सञ्चारकर्मीसँग टीआरसी विधेयकका विषयमा छलफल भएको स्वीकार गरेका छन्। टीआरसीका विषयमा पनि छलफल भएको छ, तर फास्ट ट्र्याकमा गर्ने नगर्ने विषयमा छलफल भइरहेको छ। कुनै न कुनै रूपमा उक्त विधेयक समितिमा पठाउनु पर्ने केपी शर्मा ओलीको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले आफूहरूले टीआरसी विधेयकलाई फास्ट ट्र्याकबाट अगाडि बढाउन भनेको र प्रतिपक्षीले भने सहमतिमै लैजानु पर्नेमा जोड दिएको जानकारी दिएका छन्। हामी सरकारमा हुनेहरूको कुरा चाहिँ फास्ट ट्र्याकबाटै गराउन भन्ने रहेको छ, प्रतिपक्षीको चाहिँ समितिमा लगेर गराउँ भन्ने रहेको छ, त्यसमा बीचको बाटो खोजाउन भन्ने हाम्रो भनाइ रहेको छ। उनले टीआरसी सँगै संवैधानिक परिषद सम्बन्धी विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई पनि छिटो टुङ्ग्याउन जरुरी रहेको बताएका छन्। त्यसका लागि आफूहरूबीच सैद्धान्तिक सहमति भए पनि टेक्निकल र लिगल पाटो रहेको बताएका छन्। उनले चैत 28 गते संविधानविद र कानुनविदसँग बसेर समस्या समाधान गर्ने सहमति भएको पनि बताएका छन्। यता काङ्ग्रेस सभापति देउवाले आफूहरूबीच सकारात्मक छलफल भएको र सभामुख घिमिरेले नेताहरूको बीचमा सबै विषयमा सहमति खोज्ने प्रयास गरेको बताएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई अघि बढाउने विषयमा चैत 28 गते पुनः बैठक बस्ने नेताहरूले जानकारी दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 30 वर्षसम्म शासन सत्ता चलाएर देश खोक्रो बनाउनेहरूले आफूलाई प्रश्न सोध्ने र आलोचना गर्ने अधिकार नभएको बताएका छन्। तनहुँको आबु खैरेनीमा स्वर्णिम वाग्लेका लागि मत माग्न आयोजित आमसभामा सभापति लामिछानेले आफूलाई प्रश्न सोध्ने ती व्यक्तिहरूलाई रासोपाको सरकार बनेपछि भ्रष्टाचारमा जेल कोच्ने चेतावनी समेत दिएका छन्। लामिछानेले भने, हाम्रो सरकार बन्यो भने भ्रष्टाचारमा जेल कोच्ने भनेका मान्छेले हाम्रो आलोचना गरेका छन्, तिनको प्रश्नको जवाफ म दिन्न, तिनलाई त जेल नै ठोक्ने हो। 30 वर्ष देश लुट्नेहरूले हामीलाई प्रश्न सोध्न लाज मान्नुपर्छ, हामीलाई प्रश्न सोध्ने होइन। सभापति लामिछानेले जान्नेलाई जनताले छान्नुपर्ने भन्दै सबै दलभित्र रहेकाहरूलाई योग्य र सक्षमलाई समेटेर आफू अगाडि बढ्ने समेत बाचा गरेका छन्। तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेले तनहुँवासीसँग गरिएको बाचा 5 वर्षमा पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तनहुँको आबु खैरेनीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै वाग्लेले तनहुँवासीले आफूलाई निर्वाचित गराए अर्को 5 वर्षमा यसरी नै जनताका अगाडि जवाफदेही र उत्तरदायी भएर उभिने बताएका छन्। त्यतिबेला हामी आजका मितिमा गरिएका बाचाहरू पूरा गर्यौं भन्न सक्ने अवस्थामा हुनेछौँ। उनले तनहुँको विकासका लागि आफू हर हिसाबले प्रयत्नशील रहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। वाग्लेले जनता र जनप्रतिनिधिसँग निरन्तर समन्वय गर्दै त्यहाँको विकासमा अनवरत रूपमा लाग्ने आश्वासन समेत दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कमिटमेन्टको वर्षा गरेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय सहकारी महासम्मेलनमा बोल्दै उनले अहिले मुलुक आर्थिक सङ्कटमा धकेलिँदै गएको बेलामा पनि प्रधानमन्त्री प्रचण्ड ढुक्क भएको बताएका छन्। विज्ञहरूले समेत मुलुकमा रेमिट्यान्सबाट कर्मचारीलाई तलब खुवाउनु पर्ने स्थिति आएको भनिरहेको बेलामा पनि प्रधानमन्त्री प्रचण्डले राम्रो छ भनेर बसिरहेको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीज्यू तपाईँहरूको बीचमा पनि आएर बोल्नुभयो होला, ढुक्क आराम आनन्द प्रसन्न चित्त हुनुहुन्छ, उहाँ केही पनि छैन भन्नुपर्दा पनि उहाँले केही बाँकी राख्नुहुन्न। उनले भने तारा झारिदेऊ न भन्यो भने तारा मात्र होइन जुन पनि झारिदिउँला भन्नुहुन्छ। कमिटमेन्टको वर्षा हुनेछ तर आर्थिक सङ्कटतर्फ देश धकेलिरहेको पनि उनले बताए। यस्तो बेलामा पनि सरकार ढुक्क भएको भन्दै उनले गहिरो टिप्पणी गरेका छन्। सभामुख देवराज घिमिरेले समाजलाई आर्थिक र सामाजिक विकास गरेर लैजानु पर्ने आवश्यकता रहेको बताएका छन्। शनिबार काठमाडौँमा लायन्स क्लबको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिमा ठूलो परिवर्तन गरेर यहाँसम्म आइपुगेको उल्लेख गर्दै अब समाजलाई आर्थिक र सामाजिक विकास गर्नुपर्ने दायित्व पूरा गर्न आवश्यक भएको बताएका छन्। उनले अहिले समाजले प्रणालीलाई नेतृत्व गरिरहेका नेताहरू कुर्सीको लागि होडबाजी गरिरहेको प्रश्न उठाइरहेका बेला लायन्स क्लबले गरेका कामहरूबाट सिक्दै अघि बढ्न आवश्यक रहेको बताएका छन्। सभामुख घिमिरेले आफ्नो व्यक्तिगत चाहनालाई त्यागेर देशको आवश्यकतालाई मध्यनजर गरी अघि बढ्न जरुरी रहेको पनि बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी पोलिट ब्युरो सदस्य रेणु दाहालले देशभरका माओवादी नेता तथा कार्यकर्ताहरू एक ढिक्का भएर अगाडि बढ्नुको विकल्प नभएको बताएकी छिन्। अर्घखाँचीको सन्धिखर्कमा माओवादी केन्द्र अर्घखाँचीको कार्यालयमा आयोजित स्वागत तथा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै नेत्री दाहालले जनतालाई आशा जगाउनु र परिवर्तनको रक्षा गर्नु माओवादी नेता कार्यकर्ताको प्रमुख भूमिका रहेको बताएकी छिन्। जनयुद्धका शहीदहरूलाई सम्मान र घाइते बेपत्ता शहीद परिवारहरूको जीविकोपार्जनलाई सहज बनाउन वर्तमान सरकारले सरकार गठनको 100 दिनमा उल्लेख्य काम गरेको उल्लेख गरेकी छिन्। उनले यसलाई जनस्तरमा लैजान नेता कार्यकर्तालाई आग्रह समेत गरेकी हुन्। नेत्री दाहालले भनिन्, अध्यक्ष प्रचण्डले पटक पटक भन्ने गर्नु भएको छ, हामी गरौँ कि मरौँ भन्ने अवस्थामा रहेका छौँ। हामीलाई गफ गरेर बस्ने समय रहेको छैन। हामीले सरकारले हरेक दिन परिणाम दिने, जनताका मन जित्ने गरी काम गर्नुपर्छ। यो भित्र ठुलो मर्म रहेको छ। अर्घखाँचीमा पनि पार्टी छोडेर गएकाहरू माओवादी आन्दोलनको खिलाफमा रहेको र ती सबै गद्दार भएको पनि उनको टिप्पणी रहेको छ। नेकपा एकीकृत समाजवादीका तेस्रो वरीयताका नेता तथा पूर्व मन्त्री मुकुन्द नेउपानेले विद्रोहको घोषणा गरेका छन्। तत्कालीन नेकपा एमालेबाट विद्रोह गर्दा माधव नेपाल र झलनाथ खनाल पछिको वरीयतामा रहेर नेकपा एस गठन गरेका नेता नेउपानेले शनिबार पत्रकार सम्मेलन मार्फत पुनः विद्रोहको घोषणा गरेका छन्। नेउपानेले नेकपा एसमा कम्युनिस्ट चरित्र सकिएर दक्षिणपन्थीको सेवक मात्र बनेको र जति खाए पनि नभरिने नेताहरूको चरित्र देखिएको भन्दै सो पार्टी परित्याग गरेका छन्। उनले आफूले केन्द्रीय कमिटी बैठकमा 33 बुँदे फरक मत राखेर छलफलको माग राखे पनि छलफल नगरिएको बताएका छन्। उनले भविष्य नभएको पार्टीको नेता हुनुभन्दा सम्मानित नागरिक भएर जिउने भन्दै पार्टीको साधारण सदस्यबाट समेत राजीनामा दिएको जानकारी दिएका छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले फुटपाथमा निर्माण भएका प्रहरी संरचना हटाउन आग्रह गरेका छन्। फुटपाथ साथै मान्छे हिँड्नका लागि प्रयोग हुनुपर्ने भन्दै उनले यस्तो आग्रह गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै शाहले फुटपाथमा व्यापार गर्न रोकेको स्मरण गराउँदै नियम सर्वसाधारणका लागि मात्र नभएर सबैका लागि हुने बताएका छन्। फोहोरको विषयलाई लिएर हिजो बिहानैदेखि आक्रोशित मोडमा आएका मेयर बालेन शाहले महानगरपालिकाभित्र फुटपाथ मिचेर बनाइएको भन्दै प्रहरी बिटहरूको तस्बिर पनि सार्वजनिक गरेका छन्। उनले भनेका छन्, कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीले बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुन्छ। त्यो संरचना प्रहरी आफैले हटाउनु होला, नत्र समतामूलक कानुनको प्रयोगको लागि पनि ती संरचना हटाउन आफू बाध्य हुने उनले चेतावनी दिएका छन्। यही प्रसङ्गमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। शनिबार सामाजिक सञ्जाल ट्विटरमा लेख्दै उनको अभिव्यक्तिले समाजलाई अराजकतातर्फ लैजाने प्रयास भइरहेको सङ्केत गरेको बताएका छन्। बिहान मेयर शाहले सिंहदरबारको फोहोर नउठाउने भन्दै सामाजिक सञ्जालमा लेखेका थिए। आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिस्डोलमा डम्प गर्नुपर्ने उनले लेखेका थिए। त्यसको जवाफमा जिम्मेवारी सम्हालेर बसेका व्यक्ति जिम्मेवार र जवाबदेही बन्नुपर्ने पनि शङ्कर पोखरेलको दाबी रहेको छ। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तत्कालीन र दीर्घकालीन सुधारको खाका 15 दिनभित्र पेश गर्न निर्देशन दिएका छन्। शनिबार विमानस्थल स्थित अध्यगमन कार्यालयको अनुगमन तथा निरीक्षणका साथै सेवाग्राहीको गुनासो सुन्दै उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले विमानस्थलको विभिन्न विषयमा सुधारको लागि खाका तयार गरी 15 दिनभित्र पेश गर्न निर्देशन दिएका छन्। सेवा प्रवाहको अवस्था, सेवाग्राहीले भोग्ने गरेका दुःख र हैरानी, लगेजको सुरक्षाको प्रश्न लगायतको विषयमा सुधारको खाका तयार पार्न उनले निर्देशन दिएका छन्। त्यस्तै श्रेष्ठले विमानस्थलमा श्रमिकलाई सम्मानजनक व्यवहार र पर्यटकलाई राम्रो सत्कार गर्ने पक्षमा कोही पनि नचुक्न निर्देशन दिएका छन्। जनमत पार्टीका तर्फबाट 12-2 मा प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका शिवचन्द्र कुशवाहाले आफू स्थानीय भएका कारण आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्। आफ्नो प्रतिस्पर्धा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग रहेको बताउँदै उनले सप्तरीबाट हारेर बारा आएका कारण यहाँका मतदाताले यादवलाई मत नदिने दावी गरेका छन्। उपेन्द्र यादव पाँच दलीय गठबन्धनका साझा उम्मेद्वार हुन्, तर त्यो गठबन्धन केन्द्रमा मात्र रहेको छ, बाह्रमा छैन उनले भने। त्यसैले 12-2 को आधिकारिक उम्मेद्वार म मात्र हो। कुशवाहा माओवादी केन्द्र छाडेर जनमत पार्टीबाट लड्न लागेका हुन्। माओवादी पार्टी मैले सदाका लागि छोडेर जनमत पार्टीमा लागेको छु। अब सो पार्टीमा कहिल्यै पनि म फर्कने छैन उनले भने। माओवादी पार्टी खस आरेको पार्टी हो, त्यहाँ मधेसी नेताको महत्त्व नरहेको कारणले आफूले पार्टी छोडेको पनि जानकारी दिएका छन्। ललितपुरको बखुन्डोलमा समिट अपार्टमेन्ट बनाउने क्रममा वरपरका घर भाँसिएपछि स्थानीय मारमा परेका छन्। अपार्टमेन्ट वरपरका घर भाँसिएपछि स्थानीय ज्यानै जाने डरले भागाभाग समेत गरेका छन्। नक्सा पास नै नगरी आफूहरूसँग अनुमति समेत नलिई अपार्टमेन्ट बनाउन सुरु गरेपछि आफूहरूको घर समेत भाँसिन पुगेको स्थानीयको गुनासो रहँदै आएको छ। उनीहरूले आफूहरूको बास बस्ने ठाउँ समेत नभएको भन्दै तत्काल आवश्यक व्यवस्था गर्न पनि माग गरेका छन्। सो निर्माणाधीन अपार्टमेन्ट वरपरका एक तला जति घरहरू भाँसिएका छन्। डेरा गरेर बस्नेहरू सबै भागेको र आफूहरू पनि घरमा बस्ने अवस्थामा नरहेको स्थानीयले बताएका छन्। अपार्टमेन्ट बनाउनका लागि सम्बन्धित वडा र अरू कुनै पनि निकायबाट अनुमति नलिएको स्थानीयको जिकिर रहेको छ। गैर कानुनी ढङ्गले अपार्टमेन्ट बनाउने र आफूहरूलाई घरबासविहीन बनाउने पक्षलाई तत्काल कारबाही गर्न स्थानीयले माग गरेका छन्। यसैबीच ललितपुर क्षेत्र नम्बर 3 की सांसद डाक्टर तोसीमा कार्कीले सो अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताले स्थानीयलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेकी छिन्। नयाँ घर बनाउँदा इटहरी उपमहानगरपालिका आफैले अब नक्सा बनाइदिने भएको छ। भवन निर्माण आचार संहिता अनुसारका घर बनाउन सघाउने गरी उपमहानगरपालिकाले आफैले नक्सा बनाइदिने तयारी गरेको छ। इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले स्थानीय भवनको नक्सा बनाउँदा चर्को शुल्क तिर्नु परेको गुनासो आएकाले उपमहानगरपालिकाले सहजीकरण गर्न लागेको जानकारी दिएका छन्। निवेदन दिएपछि नक्सा उपमहानगरपालिकाले नै बनाइदिनेछ। त्यो नियम साउन 1 गतेदेखि लागू हुने उनले जानकारी दिएका छन्। भूकम्प प्रतिरोधी र घर निर्माणमा स्थानीयलाई जागरुक बनाउन उपमहानगरपालिकाले नै चाहे अनुसारको नक्सा बनाइदिन लागेको उनले जानकारी दिएका छन्। काठमाडौँको हेम्स अस्पतालमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको छ। अस्पतालको छतमा रहेको हेलिप्याडमा अवतरणका क्रममा हेलिकप्टरको पछाडिको पुच्छरको पंखा खुस्किएको हो। हेलिकप्टरको पंखा नजिकैको घरको छानामा खसेको प्रत्यक्षदर्शीले बताएका छन्। हेलिकप्टर डाक्टर लिएर बिरामी लिनका लागि भरतपुर जानका लागि विमानस्थलबाट हेम्स अस्पतालमा गएको विमानस्थल स्रोतले जानकारी दिएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म हेलिकप्टर अहिले अस्पतालको हेलिप्याडमा नै रहेको छ। थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। हेलिकप्टरमा रहेका पाइलट सकुशल रहेको र यो घटनाबाट कसैलाई पनि कुनै क्षति नभएको प्रहरीले जानकारी दिएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म थप 64 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभरबाट 1170 नमुना परीक्षण गर्दा 64 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार PCR विधिबाट 168 र एन्टिजेनबाट 1002 नमुना परीक्षण गर्दा PCRबाट 41 र एन्टिजेनबाट 23 जनाको रिपोर्ट पोजिटिभ आएको छ। यो अवधिमा 57 जना संक्रमित निको भएका छन्। हाल सक्रिय कोरोना संक्रमितको संख्या 357 पुगेको मन्त्रालयले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।